यदि साँच्चीकै मेरो हजुरहरू हामीहरूलाई कुनै पनि कर्म चाहिँ मुटुभित्रैबाट यदि गर्न मन परेको छ भने पनि त्यो कुरा हामीहरूले गर्नै पर्छ र गरेरै छाड्छौँ कि। हावाहुरी आओस् होइन, ठुलो पानी परोस्, जेसुकै होस् कि, तर हामीहरूले त्यो चाहिँ गरेरै छाड्छौँ कि। त्यो कुरालाई हामी साहस भन्ने गर्छौँ। साहस जुटाउनको लागि मेरो हजुरहरू हामीहरूले बाहिर सापटी मागेर होइन, बाहिर अरूको कुरालाई सुनेर हामी त्यो कदापि गर्न सक्दैनौँ र त्यो गर्नु पनि हुन्छ जस्तो लाग्दैन। किन भन्दाखेरि कोही मान्छे साँच्चीकै चाहिँ हिम्मतदार छ भने, कोही मान्छे साँच्चीकै चाहिँ एकदम नै करेजियस छ भने, एकदम नै बलिष्ठ छ भने नि मेरो हजुरहरू त्यो आफूभित्रैबाट नै आउनुपर्छ कि। त्यो एउटा एनर्जी हो कि। र त्यो एनर्जी हामीहरूले जब सही ठाउँमा चाहिँ युटिलाइज गर्ने गर्छौँ नि, त्यसको रिजल्ट पनि राम्रो हुन्छ कि होइन। जब हामीहरूले चाहिँ हामीलाई चाहिने करेज चाहिँ आफूलाई चाहिने ठाउँमा चाहिँ सदुपयोग गर्छौँ मेरो हजुर, यसको फाइदा सबैजनालाई हुने गर्छ। र आज यतिखेर मैले मेरो हजुरको समक्ष चाहिँ एकदम नै साहसी हुनुपर्छ, हिम्मतदार हुनुपर्छ होइन। अरूको कुरामा एकछिन आएर एकदम ल म एकदमै हिम्मतदार हुन्छु, एकदमै म हुन्छु भनेर त्यो एनर्जेटिक हुने होइन क्या मेरो हजुरहरू। यो भित्रै मुटुबाट नै आउनुपर्छ कि। त्यो त म भन्छु डिएनएमै हुनुपर्छ कि। त्यो बिस्तारै बिस्तारै अरू कुराहरूले चाहिँ यसलाई पलिस गर्दै जाला कि। तर साँच्चीकै भन्यो भने चाहिँ यो जुन हाम्रो एउटा नेचर छ नि, चाहे हामीहरू एकदम धेरै बलियो छौँ, चाहे हामी एकदम धेरै वाइज छौँ, चाहे हामी एकदम धेरै चाहिँ प्रोएक्टिभ छौँ, चाहे हामी एकदम धेरै डिटर्मिन छौँ कुनै पनि चाहिँ एक्सन्सलाई चाहिँ इनिसिएट गर्नको लागि, त्यो भनेको चाहिँ भित्रैबाट के त्यो जो कोही व्यक्तिको चाहिँ एउटा गुडविल, एउटा गट इन्स्टिङ्क्ट भन्छ नि, त्यो भित्रैबाट हुनुपर्छ कि। त्यो एकछिनमा अरूले देखेको भरमा अरूलाई चाहिँ यस्तो हुन्छ नि, उसको बानीलाई हामीले कपी गर्न सक्दैनौँ कि। त्यस कारण म भन्न चाहन्छु, हामीहरू साँच्चीकै बलियो हुने हो भने, हामीहरू साँच्चीकै चाहिँ अलर्ट हुने हो भने, त्यो हामीभित्र भएको जुन एउटा इन्स्टिङ्क्ट छ नि, त्यो इन्स्टिङ्क्टको पनि कलिङ हुन्छ क्या। त्यो कलिङलाई हामीहरूले महसुस गर्नुपर्छ क्या। साँच्चीकै मात्र नि हामी फर्स्टमा बदलेर अरू बदलिने कुरा हो। तर हामी नै बदलिनौँ भने अरू पनि बदलिँदैन, समाज बदलिँदैन, नेसन बदलिँदैन। त्यसकारण म भन्न चाहन्छु, पहिला सुरु त्यो जुन इन्स्टिङ्क्ट छ आफूभित्रको, त्यो कलिङ, त्यो।